नारायण संसारै तानातान।
अनि के आज सासु आमालाई लिन जान लाग्यो क्या? च्याट्ट परेर हिँडेको छ त ससुरा बाबा।
चार धाममा उतै परमधाम भएर सासु के कुरा गरिरहेको?
होइन, कहाँ आउनु नि? बाउले भाइ बहिनी लिएर आ भन्नुभएको छ, मामा घर जान लागेको भाइ बहिनी लिन।
मेरो नाम सबैले डल्लु भन्छन्।
ए कति राम्रो नाम डल्लु।
त कहाँ जान लाग्यो? मिटिङ छ भन्ने थाहा छैन?
हो नि है, मिटिङ छ।
अनि आइज बस।
नमस्कार सबैलाई, महिला दिदीबहिनीहरूलाई नमस्कार। सबैजना आइसक्नु भयो? महिला दिदीबहिनी सबै आउनु भएको त रहेनछ त?
आउँदै हुनुहुन्छ।
ए आउँदै हुनुहुन्छ। ल ठिकै छ, अब कार्यक्रमलाई अगाडि बढाउँ। मेरो पनि अन्त पनि मिटिङमा जानु छ। अब अहिले चाहिँ वडाबाट अलिअलि पैसा निकासा भएर महिला समूहको लागि कल मेसिन, लुगा सिउने मेसिनहरू पनि आएको छ होइन। अब यताउति यो कृषिको लागि पनि अलिअलि बजेट निकासा भएको छ। तपाईँहरू एउटा समिति गठन गरेर वडामा आउनु होला, त्यसमा म पनि त्यहीँ हुन्छु अनि छलफल गरेर निकासा गरौँला। मेरो अहिले अन्त पनि मिटिङ छ, म त्यहाँ पछि तपाईँहरू सबैजना जम्मा भएर छलफल गरेर एउटा निष्कर्ष निकालेर आउनु होला नि, है त? ल म अहिले लाग्छु नि त।
हस्।
ल तपाईँहरू छलफल गर्दै गर्नु होला सबैजना जम्मा भएर, है त?
अब महिलाहरूको लागि मेसिनहरू आएको छ अरे। अब हामी सबै समूह गठन गरेर अब हाम्रो महिला समूहमा अलि टाँठो बाठो होइन, त्यस्तै इच्छा भएको कोही हुनुहुन्छ त?
अनिता गुरुङ हुनुहुन्छ।
त्यसो भए अनिता गुरुङ राजी हुनुहुन्छ त हाम्रो महिला समूहको लागि? अब केही अगाडि बढाउनको लागि तपाईँ अब दुई चार अक्षर पनि जान्नु भएको छ।
पहिला नि गरिराखेको हो, म गर्छु महिला दिदीबहिनीहरूको लागि।
ए ल ल ल सबै ल सुन्नुहोस् दिदीबहिनीहरू, काठमाडौँदेखि प्रोजेक्टबाट केही सर्वेको लागि दिदीबहिनीहरू आउनु भएको छ दुईजना। उहाँहरूसँग अब हामीले केही कुराहरू लिनु पनि पर्छ, दिनु पनि पर्छ। अनि उहाँहरूबाट हामीले सबैले बुझ्नुपर्छ। अब उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसार सबैको तालिम आएको छ अरे होइन। हामीले त्यो अब तालिमहरू कुनै पनि अचार, कृषि जन्यहरू, त्यस्तो अब सिलाइ बुनाइ कटाइ सबै लिएर आउनुभएको छ अरे। अब हामीले उहाँहरूसँग कुरो राख्नुपर्छ। अब हामी सबैले शान्त भएर उहाँहरूको कुरा सुनौँ, हुन्न?
हुन्छ हुन्छ।
नमस्ते, मेरो नाम कविता।
नमस्कार, मेरो नाम बबिता।
तपाईँहरूलाई थाहै छ हामी प्रोजेक्टको लागि आएको काठमाडौँदेखि, र यहाँ के के को कमी कमजोरी छ भनेर हामी बुझ्नलाई आएको हो। अनि हामी सबै दिदीबहिनीहरू मिलेर आमा समूह मिलेर चाहिँ हामी केही गर्नुपर्छ। अनि हामीले चाहिँ कृषि सम्बन्धी अनि सिलाइ कटाइ बुनाइको तालिमहरू लिएर आएका छौँ। तपाईँहरू मन्जुर हुनुहुन्छ त?
सबै मन्जुर छौँ।
ल ठिकै छ, तपाईँहरूलाई पनि दाइ आमाले भनिसक्नु भएको छ सबै कुराहरू चाहिँ। अनि हामी चाहिँ दुई चार दिन यहीँ नै बस्छौँ। कुनै कुराहरूको कमी कमजोरी छ भने, केही कुराहरू राख्नु छ भने तपाईँहरूले चाहिँ भन्नुहोला, सल्लाह दिनुहोला। तपाईँहरूको कुराहरू हामी अगाडि पुर्याउँछौँ अनि अगाडिदेखि सर आउनुहुन्छ, त्यसपछि सबै कामहरू हुन्छ है त। हस् त,
हस्
धन्यवाद।
अब हामीलाई मिल चाहिएको छ, टाढा छ हामीलाई मिल। जति भोट जतिलाई भोट हाल्छौँ भने तिमीलाई हजुर भन्छन्, भोट हालिसकेपछि हेर्दै हेर्दैनन्। अनि हामीलाई के चाहियो? मिल, मिलै ठुलो कुरा मिल।
पाँचीमान।
हिजो यो गाउँमा के भइरहेछ यो किन बाबाको नाम लिँदै पछि पछि दौडिरहेछ। एमा के भएको यो?
विद्यास परे जस्तो छ। अब तिमीले यो कुरो बुझ्दिनौ, भरे भने बुझौँला। जाम जाम, यो खल्ट्याङलाई नभेटी नहुने हो मैले। अब
डल्लु डल्लु यहाँ पो रहेछ त डल्लु।
खल्ट्याङले बर्बाद पारेको छ, विद्यासले आमाले
डल्लु।
खत्तम बनायो, न विद्यास बनायो, बर्बाद बनायो।
के भयो एमा, के भयो भने के भयो, के भयो? अर्काको जोडी देख्नै हुँदैन, ढल्लिहाल्नुपर्छ।
ए मामा, ए मामा, ए मामा, को भाइ यो?
भाइ हो त डेढ पाउ मान्छे चिन्दैन।
भाइसँग बसेर ल्याएर भाइ भने त को बहिनी जस्तो छ त मामा।
अनि भाइ हो त डेढ पाउ।
ए भाइ भने त बहिनी पो रहेछ त। ए मामा को बहिनी यो? आमालाई भनिदिन्छु अब गाई।
नचल एकछिन एकछिन जाऊ तिमी जाऊ।
कहाँ छोड्यो गोरु? बहिनीलाई छोड्यो।
एकछिन पनि
अब छुट्टी पर्छ नि अब।
नजाऊ डल्लु, डल्लु।
पाजीमा, पाजी, पाजी,
यो अघि भाषण दिएर गएको मान्छे होइन र?
महिला समूहको म देखिहालेँ, बर्बाद भयो मलाई, बर्बाद।
पाजी।
अघि एकछिन काम छ भन्दै गएको थियो, अहिले त यो यस्तो पो रहेछ यसको काम।
जेठीले बुझे कान्छीलाई बेला पनि, कान्छीले जेठीले बेला पनि बो हिँड्छ। अब केटी बड्डो मान्छेले बिहा गर्न खर खर त्यसै बेला कृष्ण पानी लगाउने चट्टक्कै मर्न।
नाम पनि पाजीमा, काम पनि पाजी।
पाजी पाजी काजी भए पो काजीको जस्तो काम गर्दो रहेछ।
हेर न खत्तम मान्छे।
मान्छेको नाम पाजी रहेछ अनि पाजीको जस्तो काम गर्दो रहेछ।
तिम्रो मामा पख न, अब पख न। तिमी त्यो बहिनीसँग बसे
चुप लाग न,
म सबैलाई भने गाउँले हँसाइदिन्थ्यो। तिमी बहिनीसँग बसे आमालाई है गरेर बसे आमालाई पनि भनिदिन्छु। पख न अब।
यस्तै गर्नलाई पो रहेछ त होइन यो खर्ल्याङ खुट्टीले गोरु जुधेर मकै बारी ध्वस्त भयो। अब आमाले भरे तेरो बङ्गारा झरेर पख कुखुरालाई खान दिन्छ कि दिन्न मेरो आमाले पख।
हेर ठुटी ठुटी, हाम्रो मामा नि एउटा बहिनी छ नि, यस्तरी बसेको नि, सबैलाई भनिदिन्छु, गाउँले हँसाइदिन्छु म। अब पखाउन म बेलुका आमालाई पनि भनिदिन्छु।
मऱ्यो खर्ल्याङ खुट्टी मरेछ, अब मार्छिन् आमाले यसलाई।
है ठुटी, ल आमालाई भनिदिन्छु बेलुका म, गाउँले सबै हँसाइदिन्थ्यो अब भनिदिन्छु।
हजुरबालाई मिठो मिठो खानेकुराहरू मागेर खाने, मिठो मिठो खानेकुराहरू माग्ने अनि खाने। हजुरबा पो कहाँ जानुभयो अब? ए यता पो हुनुहुँदो रहेछ त। हजुरबा नमस्ते। हेर्नु मैले नातिहरूले ल्याएर आइसकेँ। म चाहिँ श्रीराम। नमस्ते हजुरबा। नातिराम।
नमस्ते हजुरबा।
ऊ चाहिँ मिठाराम। जो जो पानी लिएर आऊ। हजुरबा हजुरबा हजुरबा, होइन के भयो? हजुरबा हजुरबा हजुरबा, नभेटे नालक पानी लिएर आऊ न।
के भयो मेरो मुटुलाई?
हेर न माया, सबै यहाँ लामखुट्टेले टोकेर सबै मार्नै लागिसक्यो क्या मलाई यहाँ।
ल्या ल्या ल्या, अब पिर नगर। जेठोलाई मामा घर पठाएछ, अब अर्को तिनवटा फेरि थपिएर आउँछन्, एउटालाई दायाँ, एउटालाई बायाँ, एउटालाई यहाँ राखेर यो लामखुट्टेलाई ठोकी ठोकिकन पल्लो गाउँ पुऱ्याइदिन्छु नि म। पिर नगर न मेरो मुटु, चिन्ता नगर।
लामखुट्टेलाई त पुऱ्याउनै भयो पल्लो गाउँ, मेरो चाहिँ यहाँ 12 बज्ने भयो। कसलाई 4-5 जना कहाँ चाहिँ थुपारेर राखेको त?
हाल न मामा, नरिसाउनु, आफ्नै बच्चा हो।
आज त्यहाँ घरमा जाने, मम्मी बाबाले खाना बनाउनु लाग्यो, मिठो मिठो खानाहरू खाने, त्यही त हो नि।
तिनीहरूलाई नि म खाना खाना पठाइहाल्छु नि फेरि, अनि बुढाबुढी बसिन्छ हो नि। ले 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 ले
नमस्ते बा। नमस्कार बुवा।
ल नमस्कार नमस्कार।
नमस्कार आमा। नमस्कार।
ल हेर हाम्रा सन्तानहरू।
नमस्ते नमस्ते।
अनि केटा हो, बाटोतिर के अप्ठ्यारो सप्ठ्यारो त भएन?
के पनि अप्ठ्यारो भएन बा।
अनि के खानपान मामाघरतिरै गऱ्यौ कि के?
कहाँ मामा घरतिर गर्नु, अब हामीले त यहाँ घरमा बनाउनु भयो होला भनेर मिठो मिठो खाना।
ल ल ल, अब हामीले नै आज बाहिरतिर खायौँ है, अब एकछिन दुःख हुन्छ। ल जाऊ, त्यहाँभित्र सरसामान ठिक्क पारिदिएको छ, भक्लक्क उमालेर खाऊ न। ल जाऊ जाऊ जाऊ। ए केटा हो,
हजुर बा।
खाना खानुभन्दा अगाडि चारैजना यहाँ आऊ त।
बुवाले बोलाउनु भएको छ, किन बोलाउनु हामीलाई?
ल ल, मैले तिमीहरूको लागि एउटा प्रोग्राम सेट गरेको छु क्या।
हजुर बा। हजुर कस्तो प्रोग्राम बा?
अब तिमीहरू ढक्का जवान भइसक्यौ, अब गाउँतिर नि कोही छैन, अब हल्लिएर टाढो हल्न दिँदैन होइन।
हजुर
त्यो भएको हुनाले अब यो गाउँतिर मान्छे सबै कोही साउदी, कतार, अमेरिका, अस्ट्रेलिया भनेर गएका छन्। अब यो गाउँका लन्डुको ओठा चाहिँ तिमीहरू जानु पठाउँदिनँ। अब तिमीहरूलाई मैले सोचिसकेको छु, त जेठालाई चाहिँ म धुलीखेल पठाउँछु, यो कान्छालाई टुडीखेल पठाउँछु म, अनि योलाई म भक्तपुर पठाउँछु, अनि यो चाहिँ त ललितपुर जा, बुझिस्?
धुलीखेलमा बा? हुन्छ बुवा हुन्छ।
यी गाउँका सबै लन्डुका आठा जानुहुन्न, त्यहाँ गएर डन्ड पैसा कमाएर सुई यता पठाउने, अनि यहाँ टक्क परेको बिल्डिङ बनाउनु पर्छ है। ल जा, अब यो छिट्टै गर्नुपर्छ।
हस् बा,
ल जा, अब खाना बनाएर खाऊ जा।
गएर धेरै पैसा कमाएर ल्याउँछौँ।
ल ल, कस्ता ज्ञानी आमामामा, मेरो सन्तान कस्ता ज्ञानी।
ल ल, टन्नै पैसा कमाएर ल्याएर ठुलो घर बनाउने बा।
ल ल,
ज्ञानी छन् ज्ञानी छन्, जस्तो बाउ त्यस्तै छोराहरू।
त्यही भएर त अब यिनीहरूलाई बेरैमा म जाँडो एकचोटि हाँस्थ्यौ त, खुसी भएर आहा, यस्तो मुटु छ मेरो, यति राम्रो के गर्नु, ससुरो बाउ मात्रै बेमानी परे हुन्, अब खुसी भइहाल्छ नि। ल
डल्लु मलाई रोक न,
हजुर ल अलिक बिस्तारै आऊ,
बाटो पनि अप्ठ्यारो रहेछ।
बिस्तारै आऊ।
कहाँ गयो होला यो ठाउँमा यो मन कान्छे यो डल्ले घर एकछिन टिक्दैनन् भने यिनीहरूलाई त के गर्ने हो?
कविता आऊ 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 आऊ, ल बिस्तारै आऊ।
हजुर बिस्तारै है, बाटो अप्ठ्यारो छ।
भयो, यही हो, देख्यौ हेर
राम्रो रहेछ त।
दिदी।
होइन को हुने नि?
उनी नि कविता हुन् के कविता भने?
कविता हो कि बबिता हो? यसो हेर्दाखेरि केटा मान्छे जस्तो देख्छु, अब फेरि तैँले केटी भन्छस्। केटी मान्छे भए त लामो कपाल हुनु पर्ने।
खेती
बिस्तारै आऊ ढेँडु, बिस्तारै आऊ।
खेती घर आइपुग्यो ठुटी।
हेर न काहीँ नभएको लन्ठु, एकछिन घर बसेको छैन, जतिखेर पनि यो ठुटीको त अनुहारै हेर्न मन लाग्दैन।
दिदी भयो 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 भयो, बस्नु नचल्नु नचल्नु, भयो भयो, हुनु गाली नगर्नु के भान्जालाई।
मामा
तै मुर्दोको सिकेर त मामाले पनि सिक्न लागिसक्यो तेरै देखेर।
नकराउनु न आमा,
जतिखेर पनि यही ठुटीसँग ए पाँसेर हिँडेछ हिँडेछ, जिस्काउँछस्।
आमा ले आउनु, ठुटीले कति माया गर्छ
अहिले
यो पाएछु।
नि।
अँ तेरै देखेर त हो नि, नत्र मामा यस्तरी बिग्रेर हिँड्थेन नि, तेरै देखेर बिग्रिन लाग्यो मामा पनि। अब
आमा
जतिखेर पनि पाँसेर बसिछ बसिछ, के मामा मामा भनेछ र?
आऊ जाउँ
तेरै देखेर त मामाले सिकिसक्यो।
जाउँ कविता जाऊ आऊ दिदी गयौँ ल।
डल्ले तैँले पनि के हात जोड्छस् हँ? तँलाई पनि मारौँ के हो?
दिदी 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 दिदी
हँ त्यसो गर्दै गर्दैनस्, ए गर्दै गर्दैनस् हँ?
आमा हिर्काउनु हिर्काउनु, मामालाई हिर्काउनु,
दिदी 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 चुप लाग्नु चुप लाग्नु, अरूले सुन्छ, चुप लाग्नु के
मामालाई हिर्काउनु।
के त ए गरेर हिँडेको त अनि?
खुचुङ खुचुङ खुचुङ
फेरि त्यसो गरिस् भने तेरो खुट्टा सुट्टा भाँचिन्छ, हात भाँचिन्छ।
चुप लाग्नु चुप लाग्नु, गाउँलेले सुन्छन् के। दिदी दिदी मेरो दिदी मेरो दिदी है दिदी भान्जा भान्जा
तैँले पनि खुचिङ खुचिङ नभन है। यो मामा भान्जाको रोमिता देखेर त म त ठोकाउ तान्न आउँछस्, छट
तिमीहरू दाजुभाइको त मलाई त अनुहारै हेर्न मन छैन।
भान्जा भान्जा ए भान्जा भान्जा, दिदीको जिउ दुख्यो, जिउ दुख्यो, छिटो छिटो। आमा
पर होइन
यता आऊ, डल्लो
जिउ दुख्नु नि तिमीहरू दाजुभाइले पो होला त, म त एक एक मरिदिन्छु मैले अब।
चुप लाग्नु दिदी, दिदी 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 दिदी।
भित्र जाऊँ होइन।
अरे शिव, यो दुईटा मामा भान्जालाई कसरी सम्हाल्ने हो मैले? ए भगवान, तल आउन नसक्ने भयो मैले अब।
हो
हेर्नु न, तपाईँहरू म झगडा गरेर के गर्ने ल भन्नु त। अब तपाईँको छोरी नि यही आउँछ, अब जतिखेर पनि यो मन कान्छे र त्यो ठुटी यत्तिकै।
त्यही त भने। अब भएन भने त्यो खङलाङ खुटीले नि भाइ हो कि बहिनी हो बोकेर आएको?
त्यही भने त्यो मन कान्छेको सिकेर हुँदा हुँदा अहिले मेरो डल्ले भाइले नि केटा हो कि केटी हो चिन्नै नसक्ने लिएर आएको छ भने म त हैरानै भइसकेँ मामा भान्जालाई। अब के गरेर सम्हाल्ने हो मैले?
हुन त केटी होला के, जमाना अनुसारको त्यस्तै हुन्छ कि गेटअप भनिदिनु।
खोइ चिन्दै चिनिनँ म त, यति यति कपाल काटे केटा हो केटी हो
फेरि गेटअप त भने के भने भने के भने
खोइ के हो के हो गेटअप भनेको हामीलाई के थाहा।
हुन्, अरूले त गेटअप भन्छन् त्यही खै
गेटअप भन। अब तपाईँ र म जतिसुकै झगडा गरे पनि, जे गरे नि जसो गरे पनि, हेर्नु हाम्रो मुख मात्रै दुखाउन रहेछ।
हो।
यिनीहरू नछुट्ने भए,
अब के गरौँ त, अब मेरो छोरी ठुटीले पनि तपाईँको छोरो नछोड्ने भयो भटासी बजै, के गरौँ त होइन।
नछोड्ने
अब तपाईँको छोरोले पनि मेरो छोरी नछोड्ने भयो, के गर्ने होला के भटासी बजै?
नछोड्ने भयो। के गर्ने के गर्ने धाइ आमा, अब तपाईँ चाहिँ तपाईँको घरतिर जानु, म मेरै घरतिर जान्छु, हुन्न र?
त्यही त। ल ल, अब यिनीहरूलाई छुट्याउन सकिन्न, ल ल म जान्छु त, म त एकछिन यहाँ के को हल्ला हो भनेर आएको।
सकेन अब।
ल गएँ म, ल जानु।
ल ल ल ल ल ल राम्रोसित जानुहोस् है धाइ आमा।
प्यारी लजाएको नलजाउ न, यता फर्क न, तिमी पनि कस्तो लजाएको। आहा फुल कति राम्रो आएको तिमीलाई है। मेरो हेर दारी कति दारी मन पर्दैन, म त बुढो भयो भने कस्तो पैसा चढेर आइरहेको छ मलाई है, के होला है। मेरो दारी तिमीलाई मन परेको छैन क्या हो?
फुल्नु भएछ।
ल फुलै मन पर्दैन? ए, यही फुल त तिमीलाई यहाँ सिउरेछ लाठी।
ए हो र,
ए लाठी पनि। प्यारी एउटा कुरा भन्छु है, त्यो मान्छे धेरै भएको ठाउँमा मलाई पाजीमान पाजीमान भनेर नबोलाउनु ल।
भन्नु के भन्नु त बाबा?
मलाई बाबा भन्नुपर्छ के?
ए ल।
कति ढिलो है यो गाउँमा पनि।
हिँड्नै पर्यो नि। के कस्तो
के भएको यो बाउ?
के भइरह्यो बाउ? बाउ के भइरह्यो? केटी अघि बाउको पछि पछि दौडेर यहाँ पो आएर मुन्ट्या रहेछ त।
ल्या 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 ल्या, डोली चढ्ने बेला किन बुद्धि बिगारे हुने बुढाले?
के भइरह
अचम्मै पो लाग्यो त मलाई त। हे तेरी, अब म गाउँमा हिँड्न नहुने भयो ल। अब बुझ्यो तिमी र म अब यसरी लखर लखर नहिँड्ने, घरमै बस्ने। बाउको चर्ती कला कसरी हेर्ने? लहेर लहेर कति मक्क परेर बसेको छ। आमामा, एकचोटि देखा चाहिँ पर्नुपर्छ क्या, देखुन् न हामीलाई पनि। अनि भोलिदेखि लाइनमा आउँछन्।
जाने हो र?
दारी मेरो दारी तानेको राम्रो लाग्छ तिमीलाई।
ससुराबा नमस्कार। ससुराबा, हे भगवान्, ल्या ल्या ल्या। ससुराबा, ल्या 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 ल्या, कसरी हेर्नु यो? नमस्कार नमस्कार भने। ल्या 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 ल्या, हेर त उहाँ ससुराबाको ताल।
ए के हेर्ने यस्तो चटिकालाई हग्नेले भने देख्ने लाज हिँड्नु के?
ल्या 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 ल्या, हुन त यो बुढालाई के दोष? त्यो खल्टाङेको खुट्टामा बराबर नपरी कहाँ छोड्छु? अन्त खुट्टा भाँचिदिन्छु म त्यसको।